अलराइट, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स दिने बेला भएको छ र ग्रह दशा अनुसार पढाइसँग सम्बन्धित विभिन्न खालको टिप्सहरू हुन्छन् र ती टिप्सहरूलाई तपाईँले फलो गर्दै जानुभयो भने लाइफमा थुप्रै खालका पोजिटिभ इम्प्रुभमेन्ट्सहरू तपाईँले आफ्नो स्टडीमा ल्याउन सक्नुहुन्छ नै फर स्योर। अब हामीले स्टडीको लागि हेर्नु पर्दाखेरि नर्मली कुनै पनि व्यक्तिको कुण्डलीमा यदि सूर्य भन्ने ग्रह एकदमै स्ट्रङ छ, सूर्य उच्च छ भने चाहिँ त्यो व्यक्तिले सरकारी जबको लागि जति पनि प्रिपरेसन इक्जामिनेसन्सहरू हुन्छ, गभर्मेन्टको प्रिपरेसन इक्जामिनेसन्सहरू सबै चाहिँ राम्रोसँग क्लियर गरेर अगाडि बढ्न सक्छ। कुनै पनि गभर्मेन्टको इक्जामिनेसन्सहरू होइन, गभर्मेन्ट जबको लागि इक्जामिनेसन्स होस् अथवा कुनै पनि कलेज पढ्नको लागि गभर्मेन्टले लिने इक्जामिनेसन्सहरू होस् होइन, सरकारले लिने इक्जामिनेसन्सहरूलाई राम्रो गर्नको लागि तपाईँले सूर्यलाई राम्रो गर्नुपर्ने हुन्छ। सूर्यलाई राम्रो गर्नलाई सिम्पल वेजहरू छन्, ती सिम्पल वेज पालना गर्नुहोला। सूर्यको किरणलाई तपाईँको शरीरमा धेरै ल्याउनु पर्यो, पोजिटिभ रेडिएसनलाई हरेक दिन 12 बजीभन्दा अगाडिको टाइममा सूर्यको राम्रो रेडिएसन्सहरू अर्थमा आइरहेको हुन्छ। यो बेलामा तपाईँ शुद्ध भेजिटेरियन भइदिने, यो बेलामा तपाईँले सूर्यलाई जल चढाउने कार्य गर्ने, जलबाट पानीको बिचबाट सूर्यलाई हेर्ने, यो गर्दाखेरि पोजिटिभ सोलर रेडिएसन्सहरू तपाईँको शरीरमा आउँछ। सुत्ने कोठालाई सूर्यको रेडिएसन राम्रो आउने ठाउँतिरको कोठा बनाउने, जस्तै कि पूर्वतिर अथवा उत्तर, पूर्व उत्तरतिरको रुममा तपाईँले आफ्नो स्लिपिङ रुमलाई म्यानेजमेन्ट गर्ने, यो कुरालाई पालना गर्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा सूर्यको कलर कम्बिनेसन, ओरेन्ज कलरको कपडाहरू धेरै लगाउने, रातो कलरको कपडाहरूलाई धेरै लगाउने आफ्नो शरीरमा। सूर्यको लागि तपाईँले तामाबाट बनेको कुनै न कुनै बालाहरू तपाईँले आफ्नो शरीरमा लगाउने अथवा तामाबाट बनेको कुनै रिङ्सहरू छ भने रिङ्स औँठीहरू लगाउने। सूर्यको लागि रुबी भन्ने रत्न हुन्छ, जेमस्टोन रुबी, RUBY, र यो माणिक्य पनि भनिन्छ। यो रुबीलाई तपाईँले आफ्नो गलामा मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर धारण गर्न सक्नुहुन्छ। यो कुरालाई फलो गर्ने, यस्तो खालको थुप्रै कुराहरू प्रोसिजर्सहरूलाई तपाईँ पालना गर्दै अगाडि बढ्नुभयो भने यसले तपाईँलाई गभर्मेन्ट सेक्टरमा इक्जामिनेसन प्रिपरेसनको लागि अगाडि बढ्दै हुनुहुन्छ भने यसले तपाईँलाई ठुलो हेल्प गर्छ नै। ओके, यो थियो तपाईँहरूको लागि स्टडी टिप्स सेगमेन्टमा सिम्पल स्टडी टिप्स।